दसैँसम्ममा हामीले 18 या 16 वर्ष, 16सम्मको चाहिँ हुन्छ कि जस्तो आछ। 16 वर्ष माथिकालाई हामीले अनिवार्य लगाइदिन्छौँ। 16 भन्दा मुनिकोलाई पनि अहिले विकसित हुँदैछ। त्यतिन्जेलमा चाहिँ दसैँ या दसैँको तिहारसम्ममा बच्चाहरूलाई, किनभने यो तेस्रो र चौथोले चाहिँ बच्चालाई पनि हान्ने हुनाले बच्चाको खोप पनि तयारी हुँदैछ। सायद त्यो पनि आउला, यो सबै सिद्धाएपछि त्यो बच्चाको पनि सुरु हुन्छ। त्यस हुनाले मेरो अनुरोध हजुरहरूलाई पक्षपात कति नगरिकन, त्यहाँ राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ। मैले अहिले मलाई धेरैले भन्नुहुन्छ, मैले एउटा पनि भनेको छैन कमलजीलाई, हाम्रो भट्टराईजीलाई पनि भनेको छैन। मैले हजुरहरूलाई फलानालाई लगाइदिनुहोस् भनेर, किन त भन्दा त्यो भन्न हुँदैन। तपाईँहरूलाई पनि के हुन्छ त भन्दा वडामा वडा अध्यक्षले, वडा सदस्यले अथवा तपाईँहरूलाई खामेका मान्छेले फोर्स लाउँछन्, तर कानुन जे निर्देशिका छ निर्देशिकाभन्दा दायाँ बायाँ नहुनुहोस्। एउटालाई दायाँ बायाँ गर्न साथ तपाईँहरूले थाम्न सक्नुहुन्न। गलत काम चाहिँ हामीले गर्ने होइन है। त्यो हजुरहरूलाई एकदम अनुरोध, गलत काम नगर्दा नगर्दै तपाईँहरूलाई धम्की आउने, तपाईँहरूलाई बढी आउने मलाई भन्नुहोस्, मैले फेस गर्छु।